Welcome to the my new vlog. मेरो ब्लगको नाम रहेको छ एनदर भ्लग्स र सबैजनाले माया र सपोर्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु।
आज चाहिँ म धरानको ओसो पार्क हुँदै हुँदै माथि पहाडतिर जाँदैछु हैन। हेर्दै गर्नुहोला मेरो भिडियोहरू। भिडियो म डेली जस्तै हाल्ने गर्नेछु, हेरिदिनु होला।
बाटो छैन भनेपछि
यो फुस्रे क्याम्पको बाटो चाहिँ लास्ट उकालो क्या, साइकलमा तान्नु पनि गाह्रो हुने, ओभर तानेर तानेर आइपुगेँ बल्ल बल्ल म। अब यहाँदेखि ओह्रालो छ, ओह्रालोमा चाहिँ सरर जाने हो।
अब ओसो लाइन छिरिसकेँ।
फेरि यहाँ कस्तो क्या बाटोमै घर भत्काएर धुलै धुलो, झन्डै अटोलाई हानी पठाइनँ मैले त।
यहाँ कस्तो घर भत्काउँदै गरेको।
अब ओह्रालोमा सरर जाने हो। अघि उकालो तान्दा तान्दा अप्ठ्यारो भएको, अब ओह्रालोमा सरर जान्छु म।
आम्मा
आज चाहिँ ओसो पार्कमा नि लास्ट क्या भिड, के साह्रो भिड। अरू बेला त कहिल्यै हुँदैन त भिड, आज त थोडा मान्छे होइन, जहाँ गयो त्यतै मान्छे, साइकल निकाल्ने अप्ठ्यारो हुने। अब यस्तरी आउँछ, के गर्नु, अब साइड साइड कुदाउँदै निकाल्नु पर्यो मलाई।
खोइ खोइ थोरै हामी चाहिँ श्रम कस्तो बन बिरालो। लास्ट गर्मी, माथि त्यत्रो बादल लागेको छ भने गर्मी छ, झन् घाम लाग्यो झन् के हुन्छ होला, केही छैन। सर तानिरहेछ अहिलेसम्म। खै गाह्रो परेको भनेको क्याम्पको बाटो, फुस्रे क्याम्पको बाटो। सो सेट के भयो साइकल है, चेन छिरो ला, कस्तो चेन छिर्दियो,
कस्तो क्या एकै गियरमा लगाएर कुदाउँदै थियो, कस्तो चेन छिरेको क्या भित्रपट्टि।
चेनै छिर्दियो भित्र।
अब निकाल्नु पर्यो बनाएर, अनि सट्टै फेरि जान्छु सर।
अब तान्नुपर्छ यसलाई यहाँ यस्तरी लक गर्ने। फेरि म पेन लगाएर आएको, गाह्रो भइरहेछ।
अब यो मिल्नु त मिल्यो, हात फेरि सक्यो, ढुङ्गा मारेर जानु पर्यो। ओ सेट, ओ my God, माथि डाँडा पुग्नुपर्ने कहिले पुग्नु? ओ राईको छोरो पो त हौ, हार मान्दिनँ म। ए सब यो बाटो बल्ल बल्ल यहाँसम्म आइपुग्यो, आधी बाटोसम्म। फेरि यसको चेन यो दुइटाको बिचमा छिरिजान्छ हौ। एकको गियर यहाँ पानी रहेछ। अब अघि चेन फुस्किएको कालो हातहरू धुनु पऱ्यो। झन् मलाई त पानी छ भनेर पनि थाहा थिएन हौ। यता टक्क अब पानी सानी खाएर हामी चाहिँ बाटो लागेको अब उँभोतिर। अब डेस्टिनेसन त पुग्नु पर्यो। ढुङ्गा बाटो चाहिँ है झन् चढ्छ, नचढ्ने भएको भए त झन् के गर्नु म त। म चाहिँ अहिले यता धरानमाथि छु, चिने डाँडा साइड माथि, र मेरो साइकल यही हो। म यसमै अहिले भ्लगिङ गर्दैछु होइन। यो स्ट्यान्ड छ, फ्रेमले हल्लिएर भिडियो अलिक नराम्रो आउँछ होइन, त्यति हो। अब जाँदैछु उता माथि डाँडा पुग्नुपर्ने, भरे आधी बाटो आइपुग्दैछु। ल यहाँ दोकान छ र म यसो पानी सानी खाँदै बस्नु पऱ्यो एकछिन, अनि जान्छु फेरि। ल अहिले चाहिँ म धरानमा छु बुनु, म साइकल राइड गर्दै आएको पहाडमा। यहाँनिर यहाँ अब पानी सानी खाँदै बस्दैछु। माथि डाँडा पुग्नुपर्ने, अब कतिखेर पुग्छु थाहा छैन। अब अझै 1-1.5 घन्टा लाग्छ होला पुग्नु। म यहाँ आधी बाटोमा बसिरहेको छु अहिले पानी खाँदै। ल यहाँनिर सानो बोजूको दोकान थियो र दोकानमा पानी सानी खाएर अब फेरि म हिँडिसकेको छु होइन। अब हेर्दै गर्नु, सपोर्ट गर्दै गर्नु, मन परेमा मन नपरेमा पनि हेरिदिनु होला। म जाँदैछु, निकै अप्ठ्यारो रहेछ बाटो चाहिँ, तर केही छैन, हार मान्दिनँ म। साइकल चाहिँ सकिनै पर्यो। ल काहीँ काहीँ राम्रो छ, कोही काहीँ सिधा बाटो छ, कुदाउनु पनि सकिँदैन। हेरिदिँदै गर्नु होला भिडियोहरू। बल्ल बल्ल उकालो कटिसकेँ, अब एकछिन सिधा बाटो आएको छ, सिधा बाटोमा सुइँ कुदाइहाल्नु पर्यो। उकालो जान्छ लास्ट अति अति अप्ठ्यारो हुँदो रहेछ। अलुवेरा पनि जाँदा गएको यस्तो नभएको। ल हेर्दै गर्नु होला। यो उकालो त कट्छ। अब फर्किँदा नि यही बाटो फर्क्यौँ भनेको सजिलै हुन्छ होला, ओह्रालोको ओह्रालो छ। अब त पो उकालो परेर अब गाह्रो भयो। अब लगभग लगभग आधी घन्टा आसपास पुग्छु होला म। फेरि उकालो आयो हो। अब यस्तो उकालो बाटोमा चाहिँ कुदाउनु सकिँदैन, त्यही भएर ठेलो हिँड।
हुन्छ राम्रो भेट्यो, फेरि चढ कुदायो। ल उकालो पनि कुदाइदिउँ होला। लास्ट गाह्रो होइन। नसकिने रहेछ उकालो। ल अब समथिङ समथिङ आइपुग्नु आँटेँ र यहाँ माथिको घरहरूमा पुग्नुपर्ने म चाहिँ। अहिले बाटो यहाँ अलिक राम्रो छ, तलको त ओह्रालो थियो लास्ट चढाउनै नसकेर म त यहाँदेखि बिस्तारै फेरि बढाउँदै बढाउँदै जाने। ल से झन् यस्तो गियरवाला लिन्छ र सजिलो, एकमा लगायो सर तान्यो, नभए त कहाँ सक्ने। फेरि यता कहिले मान्छे नदेखेकोहरू देख्दैछु आज, डुल्नु डुलेर आएको हो कि के छ। ल अब ठ्याक्कै माथि मेरो गन्तव्यनेरि भेटौँ है त। ल फाइनली अब चाहिँ आइसकेँ म, चाहिँ फाइनली आइपुगेँ मेरो ठाउँसम्म। अब जाँदैछु। मामाले त भन्दै हुन्थ्यो म लग्छु भनेर, तर म चाहिँ भिडियो बनाउँदै नै आउँछु भनेर आएको, गाह्रो रहेछ त्यहाँदेखि, तर मजा आयो। ल जाउँ। ओ सेट, हामी चाहिँ उकालो जानुपर्ने हुन्छ, यहाँ फेरि लास्ट उकालो रहेछ। ल सकिनँ यहाँ त म लास्ट गल्यो, अब त आइपुग्यो। अब आइपुग्यो। यहाँ 5 सेकेन्ड बस्नु जस्तो भइरहेको छ आफूलाई। ल अब चाहिँ आइपुग्यो, सिधै घरमा गएर रुख्छ। अब चाहिँ यहाँ अलिक राम्रो बाटो छ। मामाहरू पनि देखेर साइको खान्छ होला। ल भान्जो त कस्तो साइकलमा आइदिएको भनेर हिजोतिर आएको त्यही भएर मारुति मामा त माथि के गर्छ बाख्राले। ल अब चाहिँ सक्यो। ल अब भेट्ने फेरि नेक्स्ट भिडियोमा। Bye bye.